यहाँहरू सबैजनालाई जय मसीह। संक्षिप्त धार्मिक शिक्षाको यो अध्ययनको क्रममा हामी प्रश्न 32 मा आइपुगेका छौँ। प्रश्न 32 ले यसरी सोधेको छ, प्रभावकारी आह्वान प्राप्त गरेकाहरूले कस्ता फाइदाहरू जीवनमा उपभोग गर्न सक्छन्? जवाफ यस प्रकार छ, प्रभावकारी आह्वान प्राप्त गरेकाहरू यो जीवनमा निर्दोषीकरण, धर्मपुत्रत्व प्राप्ति, पवित्रीकरण आदि फाइदाहरू साथै त्यसबाट उब्जने फाइदाहरूको अंशियार हुन सक्छन्। यो प्रश्न 32 लाई तपाईँ र म दुई भागमा अध्ययन गर्नेछौँ। पहिलो भागमा चाहिँ प्रभावकारी आह्वान भनेको के हो भन्ने कुरालाई चाहिँ अलिकति छलफल गर्नेछौँ। र यो प्रभावकारी आह्वानलाई हेर्दाखेरि चाहिँ हामी शब्दको अर्थ, एउटा शाब्दिक अर्थलाई होइन, तर परमेश्वरले मानिसलाई उद्धारको लागि राख्नु भएको छ, साँच्नु भएको छ। र यो हाम्रो उद्धारको सन्दर्भमा चाहिँ प्रभावकारी आह्वान भनेको के हो अथवा इफेक्चुअल कलिङ चाहिँ के हो त भन्ने कुरालाई अलिकति कोट्याउनेछौँ, विचार गर्नेछौँ। र त्यसपछि यो प्रभावकारी आह्वान हामीले प्राप्त कसरी गरेका छौँ र प्राप्त गरिसकेपछि के कस्ता लाभांशहरू, के कस्ता आशिषहरू हामीले पाउँछौँ भन्ने कुरालाई छोटकरी अध्ययन गर्नेछौँ। पहिलो भागमा हेरौँ हामी प्रभावकारी आह्वान। प्रभावकारी आह्वान भनेको चाहिँ के हो त? प्रभावकारी आह्वान भनेको पहिलो कुरा हामी परमेश्वरको चरित्रबाट हेर्नुपर्ने हुन्छ यसलाई। पहिलो कुरा चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। परमेश्वर हामीसँग बोल्नुहुन्छ कसरी थाहा गर्छौँ भन्दाखेरि जब हामी रोमीको पुस्तक 1 अध्यायलाई हेर्छौँ, परमेश्वरले सृष्टि गर्नुभएको थोकहरूमा आफ्नो ज्ञान राखिदिनु भयो। उहाँलाई थाहा गर्ने उहाँका गुणहरू, चरित्रहरू चाहिँ उहाँले छापिदिनु भयो। जब सृष्टिलाई हेर्छौँ, खुला आकाशलाई हेर्छौँ, ग्रह नक्षत्रहरूलाई हेर्छौँ, प्रकृतिका नियमहरूलाई हेर्छौँ, यो सबै कुराले के कुरा सङ्केत गर्छ भन्दाखेरि परमेश्वरले आफूले आफूलाई प्रकट गर्नुभएको कुरा, परमेश्वरको ज्ञानलाई यसले प्रकट गर्छ। भजन सङ्ग्रह 24 मा पनि 19 मा पनि परमेश्वरले भन्नुहुन्छ वचनमा, आकाश र पृथ्वीले मेरो महिमाको वर्णन गर्छन्। है, यो सबै प्राकृतिक सिस्टम, यो सबै नियमहरूले चाहिँ परमेश्वरको बारेमा बोल्दछन् अथवा परमेश्वरको ज्ञानलाई हाम्रो माझमा ल्याउँछ। परमेश्वर बोल्नुहुन्छ र अनि परमेश्वर यो सामान्य प्रकाश भनिन्छ यसलाई, यो प्रकारले बोल्नुहुन्छ भने परमेश्वर हामीसँग कसरी बोल्नुहुन्छ त भन्दाखेरि येशू ख्रीष्टद्वारा, उहाँको वचनमा, बाइबलद्वारा हामीसँग बोल्नुहुन्छ। वचन जब पढ्छौँ हामी, यो वचन चाहिँ परमेश्वरको आफ्नै वचन है, त्यो छुट्टै शिक्षाहरू हामीले अध्ययन गर्नुपर्नेछ। त्यसमा परमेश्वर बाइबलद्वारा हामीसँग बोल्नुहुन्छ र तेस्रो चाहिँ परमेश्वर उहाँको पुत्र येशू ख्रीष्टद्वारा हामीसँग बोल्नुहुन्छ। हिब्रू 1 अध्यायले भन्छ प्राचीन समयमा परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुभयो है, तर अहिले चाहिँ उहाँको पुत्रद्वारा हामीसँग बोल्नुहुन्छ। र प्रभु येशू ख्रीष्ट स्वर्गमा उचालिनु भएको छ अनि हामी माझमा उहाँको आत्मा, येशूको आत्मा, हंस होइन फेरि है, यसलाई चाहिँ त्यसरी बुझ्नु हुँदैन। येशू परमेश्वर पवित्र आत्मा स्वयं हामीसँग हुनुहुन्छ र अहिले चाहिँ पवित्र आत्माद्वारा हामीसँग बोल्नुहुन्छ। परमेश्वरको चरित्र यो। परमेश्वर हामीसँग किन बोल्नुहुन्छ भन्दाखेरि परमेश्वरले उहाँको उद्धारको योजना हाम्रो माझमा प्रकट गर्न चाहनुहुन्छ। उत्पत्ति 3 अध्यायको 15 पदमा परमेश्वरले उद्धारको योजना बनाउनु भएको छ। पापमा पतित भएको सृष्टिलाई उहाँको पुत्र येशू ख्रीष्टद्वारा उद्धार दिने, छुटकारा दिने, रेस्क्यु गर्ने, बचाउने यो उद्धारको योजनामा मानिसहरूलाई उहाँले बोलाउनुहुन्छ, इन्भाइट गर्नुहुन्छ है। यो उद्धारको एउटा अंशियार हुनको लागि, एउटा हिस्सा हुनको लागि परमेश्वरले मानिस जातिलाई बोलाउनुहुन्छ। He calls, होइन, परमेश्वर बोल्नुहुन्छ। उहाँको आफ्नो उद्धारको योजनामा हामीलाई सहभागी हुनलाई उहाँले बोलाउनुहुन्छ, हाम्रो उद्धारको लागि उहाँले बोलाउनुहुन्छ। अनि जब उहाँले बोलाउनुहुन्छ तब पवित्र आत्मा परमेश्वरले, अघि मैले भने पवित्र आत्मा परमेश्वर हामीसँग बोल्नुहुन्छ। अहिले पवित्र आत्मा परमेश्वरले हामीमा विश्वास पैदा गर्नुहुन्छ। The Holy Spirit produces faith in us. हामीमा विश्वास पैदा गर्नुहुन्छ र हामी पश्चाताप गरी येशूलाई ग्रहण गर्छौँ अथवा हामी पश्चाताप गर्छौँ र त्यो चाहिँ पश्चाताप र विश्वास भनेको चाहिँ हामी रोएको हो, हाम्रो क्राई हो, हाम्रो रेस्पोन्स भन्नुभन्दा पनि धेरै यो चाहिँ हामीले विश्वास गऱ्यौँ, येशूलाई ग्रहण गऱ्यौँ, मैले येशूलाई बप्तिस्मा लिएँ, मैले पश्चाताप गरेँ, मैले यो शब्दहरू भन्नुभन्दा पनि यो चाहिँ हाम्रो भित्रको हृदयको क्रन्दन हो। म दयनीय अवस्थामा छु, म पतित अवस्थामा छु, म मृत्युमा छु, विनाशमा छु, मलाई बचाउनुहोस्। That's the language, त्यो चाहिँ हो है। अनि जब पवित्र आत्मा परमेश्वरले हामीभित्र हाम्रो हृदयमा विश्वास पैदा गर्नुहुन्छ, हामी पश्चाताप गर्छौँ अथवा रुन्छौँ अथवा हाम्रो हृदयको हाल परमेश्वरलाई बताउँछौँ, हैन? अनि परमेश्वरलाई हाम्रो हृदयको हाल बताइसकेपछि उहाँले चाहिँ हामीलाई ग्रहण गर्नुहुन्छ, येशूले हामीलाई ग्रहण गर्नुहुन्छ अनि येशूले हामीलाई बप्तिस्मा दिनुहुन्छ। अब उपरान्त तिमी मेरो भयौ, अब उपरान्त तिमी परमेश्वरका छोराछोरी, परमेश्वरको सन्तान अथवा यो उद्धारमा एउटा अंशीदार, एउटा हिस्सा भयो भनेर उहाँले हामीलाई बप्तिस्मा दिनुहुन्छ र उहाँले नै पवित्र आत्माको सहायतामा सङ्गतिमा आबद्ध हुँदा, आराधनामा आबद्ध हुँदा हामीलाई शुद्धिकरण पनि गर्नुहुन्छ। हो, यो चाहिँ प्रभावकारी आह्वान हो। यसलाई चाहिँ हामी प्रभावकारी आह्वान भन्छौँ। पवित्र आत्मा परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, हामीभित्र विश्वास पैदा गर्नुहुन्छ, हामीभित्र पश्चाताप पैदा गर्नुहुन्छ, उहाँले हामीलाई ग्रहण गर्नुहुन्छ, उहाँले हामीलाई बप्तिस्मा दिनुहुन्छ अनि उहाँले नै हामीलाई मण्डलीद्वारा शुद्धिकरणमा डोर्याउनुहुन्छ। यसलाई चाहिँ हामी प्रभावकारी आह्वान अथवा इफेक्चुअल कलिङ भन्छौँ है। इफेक्चुअल कलिङ, प्रभावकारी आह्वानलाई बुझ्नको लागि हामीलाई सामान्य आह्वानलाई पनि बुझ्नुपर्ने हुन्छ। सामान्य आह्वान भनेको चाहिँ जस्तै यशैया 53 अध्यायमा परमेश्वरले भन्नुभएछ, सबैजना आओ, पानी लिएर आओ, रुपियाँ नहुनेहरू पनि आओ। परमेश्वरले चाहिँ सबैजनालाई बोलावट दिनुभएको छ। यो पृथ्वीका सबै मानिसहरूलाई, सबै जातिहरूलाई, भाषा, विभिन्न संस्कृति, विभिन्न भाषाका मानिसहरूलाई भन्नुभएको छ, तिमीहरू सबैजना म कहाँ फर्केर आओ। यो चाहिँ जनरल सामान्य आह्वान। तर जब पवित्र आत्माले कसैको हृदयमा विश्वास पैदा गर्नुहुन्छ, पश्चाताप पैदा गर्नुहुन्छ र उहाँले हामीलाई ग्रहण गरी बप्तिस्मा दिनुहुन्छ र हामी मण्डलीमा गाँसिन्छौँ र शुद्धिकरणको यात्रामा उहाँले हामीलाई धकल्नुहुन्छ भनेदेखि त्यो चाहिँ प्रभावकारी आह्वान हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र यो प्रभावकारी आह्वान पाइसकेपछि हामीले प्राप्त गरेका छौँ, किनकि हामीले येशूमा विश्वास पाएका छौँ, बप्तिस्मा पाएका छौँ, मण्डलीमा गाँसिएका छौँ भनेदेखि यो प्रभावकारी आह्वानले चाहिँ हामीलाई कस्तो फाइदा, यहाँ फाइदा भन्ने शब्द छ, यसलाई फाइदा भन्नुभन्दा पनि के कस्तो रूपान्तरण अथवा के कस्तो कुराहरूको निश्चयता हामीले पाएका छौँ त? प्रभावकारी आह्वान प्राप्त गरिसकेकाहरूले तपाईँले र मैले के कस्ता निश्चयता पाएका छौँ? पहिलो कुरा चाहिँ यहाँ छ, यहाँ प्रश्नको उत्तरमा पनि भनिएको छ, हामी निर्दोषीकरण ठहराइएका छौँ। अब यो निर्दोषकरण हुनु भनेको चाहिँ रोमी 8 अध्याय अनुसार चाहिँ 28 र 29 ले के भन्छ भने, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। 29 पदमा, जसलाई उहाँले पहिलेबाटै चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। अब 30 पदमा, जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो भनेको छ। अब यो धर्मी ठहराउनु भनेको चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्धलाई परमेश्वरले ठिक ठहराउनु भएको छ। यो चाहिँ हाम्रो अप्लाइड राइचियसनेस हो। हामीले दैनिक जीवनमा अनुभूति गरेको परमेश्वरले पहिराउनु भएको धार्मिकता हो यो निर्दोषीकरण अथवा धर्मी ठहराइनु भनेको चाहिँ। पहिलो कोरिन्थी 1 अध्यायको 30 पदले पनि त्यही कुरा बताउँछ। यहाँ यसरी लेखिएको छ, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यो भनेको चाहिँ हाम्रो जीवन, हाम्रो मानिसको जीवन, हाम्रो जीवनलाई चाहिँ परमेश्वरले उहाँको उपस्थितिमा, उहाँसँगको सम्बन्धमा चाहिँ ठिक ठहराउनु, हाम्रो जीवनको काम व्यवहारहरू, हाम्रो कल्पनाहरू, हामीले सोचहरू, हामीले राखेका सोचहरू, हामीले दैनिक जीवन जिउने कुराहरूलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको सम्बन्धमा, उहाँको करारको सम्बन्धमा ठिक ठहराउनुहुन्छ। यसलाई चाहिँ हामी धर्मी ठहराइएको भन्छौँ। यो चाहिँ फेरि परमेश्वरको अनुग्रहको काम हो। कसरी उहाँले हामीलाई उहाँको परमेश्वर पितासँगको सम्बन्धमा ठिक ठहराउनुहुन्छ त भन्दाखेरि येशू ख्रीष्टको दुःखभोग, उहाँको मृत्यु र पुनरुत्थानद्वारा। अनि यो घटनामा हामीलाई सामेल गराउनु भएको छ। अनि हामी यो घटनामा सामेल भएको कारणले गर्दा हामी ख्रीष्टसँगको सम्बन्धद्वारा परमेश्वरसँगको सम्बन्धमा धर्मी ठहरिएका छौँ। पहिलो कोरिन्थी 6 अध्यायको 11 पदले पनि भन्छ, तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ र प्रभु येशूको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहरियौ। हाम्रो सबै दोषहरू, हाम्रा सबै पापहरू हाम्रो सबै अधर्महरू, हामीले गरेका अधर्मका डामहरू, हाम्रो शरीरभित्र भएका डाम, हृदयमा भएका डामहरूलाई प्रभु येशू ख्रीष्टको दुःखभोग, मृत्यु र पुनरुत्थानले त्यसलाई निर्दोष सफाई दिनुभयो, होइन? निर्दोष त जसरी अदालतमा एउटा अपराधीलाई कठघरामा उभ्याइन्छ अनि सबैको बयान हुन्छ, बयान सुनेको आधारमा न्यायकर्ताले चाहिँ तिमी चाहिँ अब निर्दोष ठहरियौ, सफाई दिन्छ। हो, त्यसरी नै हामी चाहिँ ख्रीष्टको दुःखभोग, मृत्यु र पुनरुत्थानले परमेश्वर पितासँगको सम्बन्धमा सफाई पाएका छौँ, निर्दोष। हामी उहाँको उपस्थिति, उहाँको सामु टिक्न सक्छौँ, फेस गर्न सक्छौँ। त्यो आशिष अथवा त्यो रूपान्तरण, त्यो निश्चयता हामीले प्रभावकारी आह्वानद्वारा प्राप्त गरेका छौँ भने दोस्रो चाहिँ उहाँको पुत्र हुने अधिकार। यहाँ धर्मपुत्रको कुरा गरेको छ, उत्तरमा पुत्र हुने अधिकार हामीले प्राप्त गरेका छौँ। एफिसी 1:5 पदले यसरी भन्छ, तपाईँहरूको माझमा पढिदिनेछु। एफिसी 1 अध्यायको 5 पदमा, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो। हामी निर्दोष ठहरिन्छौँ र उहाँले हामीलाई पुत्रको अधिकार दिनुहुन्छ, किनकि येशू ख्रीष्टमा हामी गाँसिएका छौँ। हामी परमेश्वरको पुत्रहरू, धर्मपुत्रहरू। हामी इजरायलीहरू भएको भए चाहिँ परमेश्वरको सन्तान प्रत्यक्ष रूपमा करारको सन्तान भनेर सम्बोधन गरिन्थ्यो, तर होइन, हामी इजरायलीहरूलाई परमेश्वरको सन्तान भनेर सम्बोधन गरिएको छ रोमी 9 अध्यायमा, तर अन्य जातिहरूलाई चाहिँ धर्मपुत्र। हामी चाहिँ इजरायलको सन्तान नभए तापनि हामी विश्वासद्वारा येशू ख्रीष्टद्वारा हामी परमेश्वरको सन्तान भयौँ। है, कलमी बाँधिएको उदाहरण पनि दिएको छ रोमी 11मा। त्यहाँ जाँदाखेरि हामी चाहिँ धर्मपुत्र प्राप्त गरेका छौँ, हामीले परमेश्वरको आफ्नै सन्तान हुने। र अनि तेस्रो अन्तिम रूपान्तरण अथवा निश्चयता आशिष चाहिँ हामीले के पाएका छौँ भन्दाखेरि हामी महिमित हुनेछौँ। यहाँ रोमी 8:30 पदको दोस्रो भागमा लेखेको छ, जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। ग्लोरिफाइड, महिमित। अब यो महिमित भनेको चाहिँ त्यो फ्यान्टासी प्रकारको शब्दहरू होइन। यो चाहिँ परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो, बोलाउनु भयो, अनि त्यसपछि उहाँले हामीलाई पुत्र बनाउनु भयो, आफ्नो छोराछोरी बनाउनु भयो। र यो महिमित तुल्याउने भनेको चाहिँ हामीले पाएको पुत्र, धर्मपुत्र हुने अधिकारलाई हामी पूर्ण रियलाइज गर्नेछौँ, हामी पूर्ण रियलाइज गर्नेछौँ। प्रकाश 21 अध्यायमा तिमीहरू मेरा प्रजा हुनेछौ, म तिमीहरूको परमेश्वर हुनेछु। होशेया 2 अध्यायको 23 पदमा भने जस्तो, मैले तिमीहरूलाई आफ्नो प्रजा भनेको थिइनँ, अब उपरान्त तिमीहरूलाई म मेरो प्रजा भन्नेछु। तिमीहरूले मलाई परमेश्वर भनेनौ, अब उपरान्त म तिमीहरूको परमेश्वर हुनेछु। त्यो रिस्टोर्ड रिलेसनसिप, त्यो सम्बन्ध, परमेश्वर पिता र हामी चाहिँ उहाँका छोराछोरीहरू, त्यो सम्बन्धलाई चाहिँ महिमित भनेर जनाउन सकिन्छ अथवा व्याख्या गर्न सकिन्छ है प्रकाशको पुस्तक अनुसार। हुन्छ, आजको यो छोटो अध्ययनबाट हामीलाई आशिष मिलेको छ। तपाईँहरू सबैजनालाई जय मसीह।